अगाए पनि यही हो घाँस, नअगाए पनि यही हो। हेलो हेलो, नमस्ते सबैजनालाई, अनि स्वागत छ फेरि पनि मेरो न्यू भिडियोमा हैन। सो साथीहरू, एकदमै के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ हैन तपाईहरू? अनि म चाहिँ आज घाँस काट्न जाँदैछु। यही ठाउँमा मैले बारम्बार भिडियो बनाइरहेको छु, किनकि टाढा जान पाउँदैन। यो तोरीहरू फुलिसक्यो, फुलेर हैन फल लाउने बेला भएको छ। म चाहिँ अहिले घाँस काट्न जाँदैछु। तलतिर मेथी घाँस शीत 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 ओपा रहेछ कि। अनि सो साथीहरू, मेरो आजको काम के के हुन्छ म हजुरहरूलाई देखाउने छु। सो साथीहरू, आजको मेरो काम के कस्तो हुन्छ हैन, मैले चाहिँ के के गर्छु म हजुरहरूलाई सबै देखाउने छु। म चाहिँ अहिले घाँस काट्न जाँदैछु। त्यहाँनिर मेथी घाँस काट्न जाँदैछु। अनि यो भाङ्रो अनि हँसी लगेर घाँस, आजभोलि मेथी घाँस काट्ने बेला छ हाम्रो गाउँघरतिर। अनि मसुरो पनि एकदम हरहरा भएको छ। सो हजुरहरू के गर्दै हुनुहुन्छ हैन, कसो गर्दै हुनुहुन्छ? हाम्रो त काम भने पनि नभए पनि यही हो हैन। आज धेरै दिनपछि म चाहिँ भिडियो बनाउँदैछु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। अनि कुनै नयाँ साथी हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सो साथीहरू, म चाहिँ घाँस काट्ने ठाउँमा आइसकेको छु। घाँस देख्न सक्नुहुन्छ हैन, घाँस देख्न सक्नुहुन्छ, यति धेरै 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 घाँस छ। म चाहिँ घाँस काट्छु है। मेरो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। सो साथीहरू, घाँस देख्न सक्नुहुन्छ कति लामो छ, हराभरा हैन। आजभोलि सिजन यही घाँसको हो। आजभोलि सिजन घाँस काट्ने यही हो। बाख्रा भैँसी सबैले खाने। अगाए पनि यही हो घाँस, नअगाए पनि यही हो। के चरा यसरी डिस्टर्ब गर्ने मलाई? म चाहिँ घाँस काट्ने ठाउँ आइसकेँ, आइपुगेँ, हेर्दै गर्नुहोला। अनि म चाहिँ घाँस काट्छु। सो साथीहरू, म चाहिँ घाँस काट्न लागेँ। अब मेरो घाँस यति लामो छ, देख्न सक्नुहुन्छ। म चाहिँ घाँस काटेँ ल, अरूले खान्छु ल भन्छन् हैन, म चाहिँ घाँस काटेँ ल।
घाम किन यस्तो लागेको क्या आकाश चरङ घाम लागेको छ साथीहरू, जाँगरै लाग्दैन क्या। सो साथीहरू, देख्न सक्नुहुन्छ मैले चाहिँ एक भाङ्रो काटिसकेँ। अब म चाहिँ जान्छु घर, अनि फेरि आउनुपर्छ कुरो काट्न। त्यो खेतमा कुरो काट्न आउनुपर्छ। म त अहिले चाहिँ मेथी घाँस काटेर म चाहिँ घर जाँदैछु। कुम्लो देख्न सक्नुहुन्छ। अनि अर्कोचोटि फेरि यही खेतमा कुरो काट्न आउनुपर्छ। सो गाइस, म जाँदैछु। म रुमाल कस्तो पारेको छु। सो साथीहरू, म चाहिँ घाँस काट्नबाट घर पनि आइपुगेँ। अनि एकछिन रेस्ट पनि गरेँ, अनि आफ्नो कपडा पनि धोएँ। अनि अब चाहिँ म मुला खन्दै मुला छिन्न आएको छु। मुला एकदम ऊ छ के, जरा मस्तै आफ्नो गाँटेको छ। अनि त्यो मैले त्यसलाई चाहिँ खनेर ओखल्दैछु। अब घाँस काटेर मुला ओखल्ने काम हुँदैछ मेरो। यो मुला देख्न सक्नुहुन्छ, मुला यति यति ठुलो छ कि म तपाईँहरूलाई देखाउँछु। म चाहिँ घाँस काटेर पनि घर आइसकेँ। अनि फेरि म मुला उखल्न लागेको छु। मुला चाहिँ कोदाली ल्याएको छु, तर खनिन्छ खनिन्न, एकदम गहिराइमा पसेको छ कि यो चाहिँ। म ओखल्छु है त, खन्छु। कति लामो छ, कति लामो छ मुला हेरौँ त है। कस्तो साह्रो छ क्या फेरि, कस्तो साह्रो छ। यस्तो साह्रो त, यस्तो साह्रोमा कस्तै। आयो आयो साथीहरू। यसमा फेरि लायो किरा, यसमा फेरि लायो किरा बडो लागेको छ क्या, धेरै बहुत लागेको छ कि लायो किरा देख्न सक्नुहुन्छ कि कालै। तर मुला चाहिँ फोक्सा छैन, एकदम राम्रो छ मुला। मुला पनि खिनिसकेँ। अनि तोरी यस्तो हराभरा छ, फुल्या छ। अनि यहाँ नजिकै तलाउ छ क्या साथीहरू, यहाँ चाहिँ माछा मारिराखेका रहेछन्। म चाहिँ देखाउँछु है। सिमी फुलेर यस्तो आहा, यस्तो रमाइलो।
चारजनाले, पाँचजनाले माछा मार्दै हुनुहुन्छ कि। पानी फेरि एउटा छैन। माछा कति हान्छन् है। आउने रहन्छन् माछा। तोरी कस्तो राम्रो भएको छ, तोरी राम्रो भएको छ है, तोरी फुलेर। आहा। फुलेको तोरीमा। सो साथीहरू होइन, मैले चाहिँ मुला पखालेर पनि सुकाइसकेँ अनि सुकिसक्यो। अनि त्यसपछि फेरि यस्तै टुक्रा पारेर सुकाउने छु। अनि यो मुलाको अचार बनाएको नेक्स्ट पार्ट आउनेछ, अर्को भिडियोमा ल्याउने छु। अनि सो गाइज होइन, मैले चाहिँ अचार बनाएको अर्को भिडियो ल्याउने छु। अनि आज चाहिँ मेरो भिडियो यति नै इन्ड गर्न चाहन्छु र आजको भिडियो कस्तो लाग्यो त हजुरहरूलाई? पक्कै पनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो होला सम्पूर्ण मेरो अल युट्युब फ्यामिलीले। अनि हेर्नुभयो होला। अनि हेरिदिएकोमा पनि सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट म चाहिँ छुट्टिन्छु। फेरि अर्को भिडियोमा उपस्थित हुने बाचाका साथ आजलाई बाई बाई।